सांसद भएका व्यक्तिहरूको चाहिँ मुद्दा फिर्ता लिने हो भने देशका साराको सारा मुद्दा फिर्ता लिनु पर्यो नि, सबैले जेलबाट निकाल्नु पर्यो नि। हुन त उहाँले जेल नै तोड्नु भएको हो, एउटा मात्रै अपराध भए पो भन्नु। आज जेलबाट हजारौंको संख्यामा चाहिँ के कैदीहरू भगाइयो, हार्डकोर क्रिमिनलहरू, खुखार अपराधीहरूलाई जेल तोड्न लगाइयो, जेलबाट भाग्न लगाइयो। त्यसको लागि को जिम्मेवार छ? रासपाका 21 जना सांसदहरू संसदबाट राजीनामा दिएर नखु कारागार पुगेका छन्। त्यहाँ कोही पनि थिएन, कुनै सेक्युरिटी थोर थिएन। जब उनीहरू पुगे अनि त्यसपछि हल्ला गरे, अनि त्यसपछि के छ भने जेल तोड्न लगाइयो। राजनीतिक व्यक्तिहरूलाई प्रभावकारी अनुसन्धान, प्रभावकारी रूपमा अभियोजन गर्नुको सट्टा उनीहरूको मुद्दा फिर्ता लिँदैछ। यो भन्दा ठुलो राष्ट्रघात अर्को केही हुन सक्दैन। एउटा व्यक्तिलाई बचाउनको लागि, केही व्यक्तिहरूलाई बचाउनको लागि आज राष्ट्रलाई खतरामा पारिँदैछ, मुलुकलाई असफल राज्य बनाउन खोज्दैछ। ब्ल्याक लिस्ट भयो भने के हुन्छ थाहा छ? ब्ल्याक लिस्ट हुने बित्तिकै के हुन्छ भने अहिले उहाँहरूले नारा दिनुभएको छ कि नेपालको प्रति व्यक्ति आय हामीले $3000 पुर्याउँछौँ, तर जब नेपाल चाहिँ ब्ल्याक लिस्टेड हुन्छ, नेपालमा विदेशी लगानी भित्रिन सक्दैन। किनभने नेपाल भनेको हाई रिस्क कन्ट्री हुन्छ। हाई रिस्क कन्ट्रीमा कसैले चाहिँ लगानी गर्नु हुँदैन। नेपालको ब्याङ्किङ सिस्टम कोल्याप्स हुन्छ, नेपालमा कुनै विदेशीले चाहिँ लगानी गर्दैन, नेपालको अन्तर्राष्ट्रिय व्यापार पनि रोकिन्छ, किनभने एलसी नै खोल्न सक्दैन, एलसी खोल्ने कुरा पनि चाहिँ के छ भने गाह्रो हुन्छ। नेपाल चाहिँ के छ भने यो चाहिँ के छ भने रेमिट्यान्सले बाँचेको मुलुक हो। भोलि चाहिँ के छ भने ब्ल्याक लिस्टेड हुने बित्तिकै नेपालमा रेमिट्यान्स आउनलाई गाह्रो हुन्छ, धेरै खर्चिलो हुन्छ, धेरै जटिल हुन्छ, टाइम कन्ज्युमिङ हुन्छ। भनेपछि के हुन्छ भने नेपालमा अन्तर्राष्ट्रिय विदेशी सहायता पनि आउँदैन, नेपालको विदेशी सहायता रोकिन्छ, नेपालको अन्तर्राष्ट्रिय व्यापार रोकिन्छ, नेपालमा विदेशी लगानी रोकिन्छ, नेपाल एउटा कङ्गाल मुलुक हुँदैछ, नेपालको चाहिँ ब्याङ्किङ सिस्टम कोल्याप्स हुन्छ, Nepal will be the failed state, असफल राज्य हुन्छ नेपालमा। अहिले जुन उहाँले सपना देखाउनु भएको छ नि, यति चाहिँ हामीले समृद्धि ल्याउँछौँ, कुनै समृद्धि होइन, नेपालमा कङ्गाली आउँदैछ। एउटा एउटा केही व्यक्तिहरूलाई बचाउनको लागि, केही व्यक्तिहरूलाई चाहिँ के छ भने बचाउनको लागि आज नेपालको चाहिँ राष्ट्रहितलाई चाहिँ हामीले खतरामा पार्दैछौँ, नेपाललाई असफल राज्य बनाउँदैछौँ। यो यति खतरनाक काम भइरहेको छ, मैले त्यसै मुद्दा हालेको होइन, किनभने मैले देखेँ आज नेपाली जनताको चाहिँ हितमा पेटमाथि लात हान्न खोजिँदैछ। आज चाहिँ के छ भने संविधानको कुरा, संविधानले भनेको छ हरेक नागरिकलाई चाहिँ न्यायको अधिकार छ। आज चाहिँ के छ भने राज्य भनेको जहिले पनि पीडितहरूको हुन्छ, तर राज्यलाई आज पीडकहरूको राज्य बनाइँदैछ। आज पीडकहरूलाई उन्मुक्ति दिनको लागि उनीहरूको मुद्दा फिर्ता लिँदैछ। यदि गृहमन्त्री भएका